यो भिडियो चाहिँ ध्यान दिएर हेर्नु होला है साथीहरू, एकदम ध्यान दिएर हेर्नु होला। मैले आजको भिडियोमा चाहिँ अफर लेटरदेखि वर्क पर्मिटदेखि भिसा लाग्ने सम्ममा यहाँ रोमानियाको लागि कति समय लाग्छ भनेर सबै डिटेलमा कुरा गर्नेछु। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यो भिडियो स्किप नगरी हेर्नुभयो भने तपाईँहरूले पक्कै पनि सबै कुरा थाहा हुनेछ। यदि तपाईँहरूलाई रोमानियाको बारेमा कति समयमा चाहिँ भिसा लाग्छ, प्रोसेस गर्न चाहिँ कति समय लाग्छ, कति टाइम लाग्छ भनेर तपाईँहरू कन्फ्युज हुनुहुन्छ भने यो भिडियो पुरा हेर्नुहोला। पुरा हेरिसकेपछि पक्कै पनि तपाईँहरूलाई थाहा हुनेछ है त। अनि भिडियोले पुरा हेरिसकेपछि के कस्तो लाग्छ, यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर पनि जोडिनु होला। यदि तपाईँहरूको आफन्तहरू कोही रोमानिया आउँदैछ भने उहाँहरूसम्म पनि यो भिडियो सेयर गरिदिनु होला है त। हेलो साथीहरू, गुड मर्निङ एन्ड दर्शन नमस्ते। फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो डेली इन्फर्मेसन ब्लगमा। आज पनि चट्टापारामा एउटा भिडियो बनाउँदैछु साथीहरू। आज चाहिँ कुन खालको, के खालको, कस्तो खालको भिडियो बनाउँदैछ भन्ने विषयमा पक्कै पनि तपाईँहरूले थाहा पाइसक्नुभयो होला होइन। मलाई चाहिँ धेरै जस्तोले अब सोधिरहेको कमेन्ट नै यही हो होइन। बनाउन त मैले योभन्दा पहिलाको भिडियोहरूमा पनि भनिसकेको थियो यो विषयमा, अनि तपाईँहरू प्रायः जस्तोको कमेन्ट यही आइरहेको भएर फेरि मैले यो भिडियो बनाउँदैछु साथीहरू। आज चाहिँ रोमानिया आउन चाहिँ कति समय लाग्छ, भिसा अफर लेटरदेखि भिसा लाग्नेसम्म चाहिँ कति समय लाग्छ त भन्ने विषयमा सबै कुरा यो भिडियोमा भन्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, भिडियोलाई स्किप नगरी हेर्नुहोला। यदि तपाईँहरूले भिडियोलाई स्किप नगरिकन फुल भिडियो हेर्नुभयो भने चाहिँ रोमानिया आउन चाहिँ कति समय लाग्दो रहेछ त भन्ने विषयमा तपाईँहरू कन्फ्युज हुनुहुन्छ भने चाहिँ तपाईँहरू क्लियर हुनुहुनेछ कि यो भिडियो हेरिसकेपछि। सबै कुरा यो भिडियोमा भन्नेछु साथीहरू। सुरुमा प्रोसेसिङदेखि लिएर भिसा आउनेसम्ममा कति समय लाग्छ भन्ने विषयमा, अहिलेको अवस्थामा होइन, अहिलेको समयमा कति समय चाहिँ लाग्छ त भन्ने विषयमा सबै कुरा यो भिडियोमा भन्नेछु। अब ढिलो नगरी सुरु गरिहालौँ साथीहरू, फेरि भिडियो लामो हुन्छ होला होइन। यदि तपाईँहरूको होइन सुरुमा प्रोसेसिङ चाहिँ भनेको अफर लेटरदेखि हुन्छ होइन। यदि तपाईँहरूले अब एउटा मेन पावर त अब पक्कै पनि तपाईँहरूले खोज्नुहुन्छ, खोजिसकेपछि तपाईँहरूको सुरुमा भनेको तपाईँहरूको मेन पावरले अफिसबाट सुरुमा अफर लेटरको प्रोसेस गर्छ होइन। अफर लेटर भनेको यदि तपाईँहरूको अब मेन पावरले छिटो छिटो कम्पनीमा तपाईँहरूको डकुमेन्ट बुझायो भने कम्पनीबाट अफर लेटर दिनलाई त तपाईँहरूको कति पनि लाग्दैन, एक हप्ता पनि लाग्दैन, कति पनि लाग्दैन होइन। किनकि कम्पनीले त उनीहरूको जुन उनीहरूको कम्पनीमा कस्तो कस्तो फेसिलिटीहरू छ त्यो निकालेर दिने मात्रै त हो नि त। उनीहरूको ड्युटी our, salary अनि एकोमोडेसनहरू छ कि छैन, अनि कस्तो कस्तो फेसिलिटीहरू छ त्यो अफर लेटरमा उनीहरूले मेरो कम्पनीमा चाहिँ यस्तो यस्तो फेसिलिटीहरू छ है भनेर त्यो कम्पनीले दिने काम त हो नि हो। अनि त्यसपछि तपाईँहरूको अफर लेटर त अब भनिहाल्यो भने त्यति धेरै समय लाग्दैन। धेरै टाइम लाग्ने भनेको वर्क पर्मिटले हो तपाईँहरूको होइन। किनकि अहिलेको अवस्थामा चाहिँ वर्क पर्मिट निस्किनलाई चाहिँ धेरै समय लाग्छ साथीहरू। किनकि अहिले अब सबैको त्यस्तै भइरहेछ, तपाईँहरूको मात्रै होइन, मेरो मात्रै होइन होइन। मेरो पनि त अब कार्डको डेट सकेर अब कति कति महिनापछि मात्रै रिन्यू गर्ने कुरा छ। त्यही भएर अहिले यो 2025मा चाहिँ एकदम समस्या भइरहेछ। यो एजेन्टले गरेको काम पनि होइन, यो यहाँको गभर्मेन्टले नै, इमिग्रेसनले नै त्यस्तो गरिसकेपछि कसको केही पनि लाग्दैन भने जस्तो हो। किनकि यहाँको इमिग्रेसनले नै अहिले ढिलो गरिरहेछ। किनकि अहिले सबै कुरा भनेको फेरि अनलाइन अपोइन्टमेन्ट लिनुपर्ने, अनि अनलाइन अपोइन्टमेन्ट डेट कहिले पाइन्छ, 1 महिना, 2 महिना, 3 महिना, 4 महिना पछिको त्यस्तो त्यस्तो पाइन्छ होइन। अब त्यही भएर तपाईँहरूको अफर लेटर आइसकेपछि तपाईँहरूको वर्क पर्मिटको अपोइन्टमेन्ट डेट लिनुपर्ने हुन्छ इमिग्रेसनमा। अनि जुन तपाईँहरूको अपोइन्टमेन्ट डेट छ त्यतिखेर फेरि तपाईँहरूको डकुमेन्टहरू सबै लगेर एजेन्टले एप्लाई गर्छ वर्क पर्मिटको लागि। हो, बल्ल तपाईँहरूको जुन तपाईँहरूको डकुमेन्ट एप्लाई गरिसकेपछि बल्ल तपाईँहरूको वर्क पर्मिट आउँछ। तपाईँहरूको वर्क पर्मिटको अपोइन्टमेन्ट डेट चाहिँ कति महिनापछि पाउँछ भन्ने पनि होला, फेरि तपाईँहरू कन्फ्युज होला होइन। जस्तै आज जस्तो अपोइन्टमेन्ट डेट लियो भने इमिग्रेसनले चाहिँ 3 महिना 2 महिना पछिको दिन्छ क्या, कुनैको त 4 महिना पछि अपोइन्टमेन्ट दिन्छ क्या। त्यही भएर ढिलो हुनुको कारण त्यो हो। तपाईँहरूको वर्क पर्मिट निस्किन चाहिँ कम्तीमा पनि 4 महिना, त्योभन्दा छिटो पनि आउन सक्छ, निस्किन सक्छ होइन, त्योभन्दा छिटो पनि डेट पाइन सक्छ। तर धेरैमा भनेको 4 महिना चाहिँ लाग्छ तपाईँहरूको वर्क पर्मिटको डेट आउन। यसो भनौँ न, अफर लेटर आउनको लागि तपाईँको 1 महिना राखौँ, अनि वर्क पर्मिट निस्किनको लागि 4 महिना नै राखौँ, 5 महिना भइहाल्यो। अनि जब वर्क पर्मिटको लागि 5 महिना राखिसकेपछि अब प्रोसेस हुन्छ तपाईँको वर्क पर्मिट निस्किसकेपछि दिल्ली एम्बेसीको डेट। फेरि दिल्ली एम्बेसीको डेट पनि अहिले कस्तो भइरहेछ भने त्यो पनि फेरि अनलाइन अपोइन्टमेन्ट लिनुपर्ने हुन्छ। अनलाइन अपोइन्टमेन्ट जस्तै आज जस्तो अनलाइन अपोइन्टमेन्ट डेट लियो भने फेरि 4 महिना 5 महिना पछिको त्यहाँबाट पनि अपोइन्टमेन्ट डेट दिन्छ। यो फेरि एजेन्टले पनि गरेको होइन, कसैले पनि गरेको होइन है। यो भनेको यहाँको अब रुल्स नै त्यस्तो भइसक्यो कि ढिलो हुने, ढिलो गर्ने इमिग्रेसनले नै, यहाँको गभर्मेन्ट र इमिग्रेसनले नै ढिलो गरेको काम हो। यो एजेन्टलाई दोष दिन मिल्दैन। त्यही भएर अब एम्बेसीले डेट पनि 3-4 महिना पछिको डेट दिएपछि अब त्यहीँ अब 3-4 महिना त कुर्नुपर्ने भयो तपाईँहरूले होइन। 3-4 महिना कुरिसकेपछि त्यही हो, अघि मैले भनिसकेँ वर्क पर्मिट निस्किनलाई 5 महिना भनौँ, अनि लगभग तपाईँको दिल्ली एम्बेसीको डेटलाई 4 महिना नै राखौँ भनेपछि 9 महिना भयो, 9 महिना त्यहीँ भयो। अनि जुन दिन फेरि तपाईँको दिल्ली एम्बेसीको अपोइन्टमेन्ट डेट छ, डेटको त्यही डेटमा तपाईँहरू दिल्ली जानुभयो अनि इन्टरभ्यू दिनुभयो, अनि तपाईँको फेरि तपाईँको पासपोर्ट, उनीहरूले पासपोर्ट डकुमेन्टहरू त्यहाँ लिएर राख्छ। लिएर राखिसकेपछि तपाईँको के गर्छ, तपाईँको पासपोर्ट र डकुमेन्टहरू फेरि पेन्डिङमा राखिदिन्छ। पेन्डिङमा राखिसकेपछि तपाईँको फेरि त्यहाँ पनि कुर्नुपर्ने हुन्छ 1 देखि 2 महिना। 1 देखि 2 महिना कुर्दा अघि दिल्ली एम्बेसीको अपोइन्टमेन्ट पाउनेसम्म 9 महिना लाग्यो भनिसक्यो होइन। अब फेरि तपाईँको इन्टरभ्यू दिइसकेपछि त डकुमेन्टहरू पेन्डिङमा राखेको 2 महिना भनेपछि 11 महिना त्यहीँ गयो। 11 महिना त्यहीँ गयो। अब लगभग 11 महिनासम्ममा भिसा आयो भने अब फेरि तपाईँको टिकटको वेटिङ हुन्छ। फेरि भिसा लगाइसकेपछि पनि टिकटको वेटिङ। टिकट अहिले महँगो भएर हो कि न यहाँको कम्पनीहरूले यहाँ तपाईँहरू वर्करहरूको लागि अकोमोडेसनहरू सबै नमिलाएर पनि नल्याउन पनि सक्छ होइन। मलाई धेरै जस्तोले सोधिरहेको थियो, हाम्रो चाहिँ भिसा लागेको 2 महिना भइसक्यो अहिलेसम्म लगेको छैन भनेर सोधिराख्नु भएको छ। किनकि यस्तो हुन्छ, तपाईँहरूको जुन कम्पनीमा तपाईँहरू आउने हुन्छ होइन, आउनेछ, त्यो कम्पनीबाट तपाईँहरूलाई खानलाई बस्नलाई सबै सुविधाहरू नमिलाएसम्म यहाँ ल्याउन पाइँदैन कि। किनकि तपाईँहरूलाई अब खाना बस्न केही सुविधाहरू नमिलाइकन यहाँ ल्याएर कम्पनीले बेपत्ता पार्यो भने, केही गरी यहाँको पुलिसले समात्यो भने त्यो कम्पनीले फेरि दह्रो कारबाही हुन्छ के हो। त्यही भएर नै उनीहरूले यहाँ सबै कुरा तपाईँहरूको लागि खाने बस्ने सुविधा सबै क्लियर नभएसम्म, सबै रेडी नभएसम्म तपाईँहरूले ल्याउँदैन हो। त्यो कारणले पनि ढिलो हुनसक्छ। अनि एउटा कारण छ फेरि अर्को, टिकट महँगो भएर पनि हुनसक्छ। टिकट फेरि अहिले लास्टै महँगो छ, आउनलाई नि वान वेको टिकट आउनलाई पनि 1-1.5 लाख लागिरहेछ, अनि त्यही भएर पनि हुनसक्छ। अनि कुनैलाई फेरि अस्ति मलाई एकजना साथीले भनिरहेको थियो, मेरो सब्सक्राइबर नै हो, उहाँलाई चाहिँ नेपालबाट फ्लाइट गर्न नसकेर दिल्लीबाट इन्डियाबाट फ्लाइट गरिरहेछ। किनकि इन्डियाबाट त सस्तो पर्छ नि त प्लेन टिकट हो, त्यही भएर नेपालबाट प्लेन टिकट महँगो छ, त्यही भएर दिल्लीबाट फ्लाइट गरेको। मेरो चाहिँ अब दिल्लीबाट आउँदाखेरि केही समस्या पर्छ कि पर्दैन भनेर मलाई सोधिराख्नु भएको थियो। तपाईँहरू नेपालबाट फ्लाइट गऱ्यो भने केही समस्या पर्दैन, दिल्लीबाट फ्लाइट गरायो भने केही समस्या पर्दैन, जसरी भए पनि रोमानिया आइपुग्ने त हो नि। त्यही हो, त्यही दुईवटा कारण छ तपाईँहरूको भिसा लागेर पनि यहाँ नल्याउनुको कारण चाहिँ त्यही दुईवटा कारण छ। तैपनि तपाईँहरूको आफ्नो एजेन्ट छ भने एजेन्टलाई सोध्नु होला, नभए आफ्नो मेन पावरमा गएर अफिसमा सोध्नु होला हाम्रो चाहिँ के कारणले ढिलो भइरहेछ भनेर। पक्कै पनि उनीहरूले कि त कम्पनीले अहिले नपठाऊ भनेको छ, त्यहाँ बस्न खाना बस्न रेडी सबै सुविधाहरू रेडी भएको छैन भन्छ होला, कि त तपाईँहरूको टिकट महँगो भएर अहिले त्यसरी रोकिरहेको भन्छ होला। पक्कै पनि दुईवटामा एउटा कुरा चाहिँ भन्छ। त्यही समस्या भइरहेछ अहिले साथीहरू है। त्यही छ, आज चाहिँ अफर लेटरदेखि लिएर वर्क पर्मिट निस्किनेसम्म, दिल्ली एम्बेसीको डेट अनि सबै गरेर भिसा लाग्ने सम्ममा चाहिँ तपाईँको एक वर्ष, कम्तीमा पनि एक वर्ष लाग्छ साथीहरू। तर त्योभन्दा छिटो पनि लाग्न सक्छ है। मैले यति नै लाग्छ भनेर चाहिँ कन्फर्म नै भनेको त होइन। तपाईँहरूको त्योभन्दा छिटो पनि हुनसक्छ, अझै त्योभन्दा ढिलो पनि हुनसक्छ। त्यही हो कुरा। किनकि तपाईँहरूले अब यस्तो कुराहरू मलाई धेरै जस्तोले सोधिरहेको भएर तपाईँहरू चाहिँ अब अलिकति कन्फ्युज हुन्छ नि त। रोमानियामा चाहिँ प्रोसेस गरिसकेपछि कति महिनामा अफर लेटर पाउँछ, कति महिनामा वर्क पर्मिट आउँछ, कति महिनामा दिल्ली जानुपर्ने हुन्छ भनेर अब तपाईँहरू अलिकति कन्फ्युज हुनुहुन्छ। त्यही भएर मैले तपाईँहरूको लागि यो कुरा क्लियर पारिदिनको लागि यो कुरा मैले गरेको हो साथीहरू। किनकि मलाई धेरै जस्तोले सोधिरहनु पनि भएको छ। अनि त्यही भएर पक्कै पनि तपाईँहरूले यो भिडियो पुरा हेर्नुभयो भने चाहिँ रोमानियाको लागि चाहिँ यस्तो यस्तो तरिकाले प्रोसेस हुँदो रहेछ, यति यति समयमा चाहिँ अफर लेटर, यति वर्क पर्मिट, दिल्ली एम्बेसीको डेट भनेर चाहिँ तपाईँहरूले सबै कुरा पक्कै पनि थाहा हुनेछ। थाहा भयो होला, सबै पुरा भिडियो हेर्नुभयो भने थाहा भयो होला। यदि पुरा भिडियो हेर्नु भएन भने चाहिँ अब त्यही हो, फेरि यही भिडियोमा तपाईँहरूले भिसा लाग्ने समयमा चाहिँ कति समय लाग्छ भनेर फेरि कमेन्ट गरिहाल्छ। नपत्याए मेरो भिडियोहरूमा गएर हेर्नु होला। मैले जुन भिडियो नेपालदेखि रोमानिया जानको लागि चाहिँ फुल प्रोसेसिङ टाइम भनेर चाहिँ मैले त्यो भिडियोहरू पनि बनाएको छु पहिला होइन। त्यही भिडियोको मुनि पनि कमेन्ट गरेको छ, भिसा लाग्नेसम्म चाहिँ कति समय लाग्छ भनेर कमेन्ट गरेको छ क्या। अब त्यस्तो त्यस्तो हुन्छ। सकेसम्म भिडियोलाई चाहिँ पुरा हेर्नु होला साथीहरू। अब तपाईँहरूले सक्दै सकेन, अब टाइमै छैन, फुर्सद नै छैन भन्यो भने यसो टाइम मिलेको बेलामा, फुर्सद भएको बेलामा हेर्नु होला। अनि आफ्नो आफन्तहरू कोही रोमानिया आउँदै हुनुहुन्छ भने उहाँहरूसँग पनि सेयर गरिदिनु होला। किनकि रोमानियाको लागि चाहिँ यो गल्फ कन्ट्रीमा जस्तो 3-4 महिनामै भिसा लाग्ने चाहिँ हुँदैन साथीहरू। त्यो कुरा चाहिँ ढुक्क हुनु तपाईँहरू है। ल साथीहरू, यति भन्दै आजको भिडियोबाट छुट्टिन चाहन्छु। आजको भिडियो के कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जोडिनु होला। अझै मैले बोल्न भन्न छुटेको कुराहरू छ भने तपाईँहरू टक्क कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला, सब्सक्राइब पनि गरेर जोडिन नबिर्सिनु होला है त। आजको लागि छुट्टिन चाहन्छु, फेरि भेटौँला अर्को भिडियोमा। Bye bye.